कार्यक्रममा मलाई आमन्त्रण गरेर तपाईहरुको यो जन्मोत्सव भनौँ या वार्षिकोत्सव भनौँ, यो महत्त्वपूर्ण उत्सवमा मलाई सामेल गराउनु भएकोमा सर्वप्रथम आयोजक साथीहरूलाई दिलैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जे कल्पना गरेर सङ्घीयता कार्यान्वयन गऱ्यौँ, ती सङ्घीयताका सुन्दर फुलहरूका आँगनमा बसेर आज तपाईहरुका सामु केही कुरा भन्न पाउँदा म आदरणीय अमर शहीदहरूप्रति नतमस्तक हुँदै सम्मान व्यक्त गर्न चाहन्छु। शहीदहरूप्रति शिर निहुराएर अभिनन्दन गर्न चाहन्छु। शहीदका परिवारप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। गणतन्त्रका सुन्दर फुलहरू कोही कसैले रुचाए पनि नरुचाए पनि यी कमलका फुल जस्तै अत्यन्तै सुन्दर छन्। तिनको प्रमाण यी सुन्दर भवनहरूले देखाइरहेका छन्, स्वास्थ्य चौकीहरूले देखाइरहेका छन्। यो तीनटा गाउँ विकास समितिहरू मिलेर बनेको म्याग्दे गाउँपालिकाका सबै वडाहरूमा यति छोटो समयमा वडा केन्द्रसम्म जोडिने पूर्वाधारहरू बनिसकेका छन्। तर पनि हामी सन्तुष्ट हुन सकेका छैनौँ। पञ्चायतको 30 वर्षे शासनकालमा, राजतन्त्रको सक्रिय शासनकालमा, 240 वर्षको शासनकालमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाली खुट्टा राणा र राजाहरूका लागि गाडी चार भन्ज्याङमा गाडी बोकेर काठमाडौँ सहरमा लाँदै गरेका दृश्यहरू अहिले पनि हाम्रो मानस पटलमा छन्। हामी निरङ्कुशतातर्फ जान सक्दैनौँ। हामी बीपी कोइराला, पुष्पलाल लगायतका आदरणीय अग्रजहरूप्रति उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छौँ। गङ्गालाल धर्मभक्त, दशरथ चन्द जस्ता, सुग्रा शास्त्री जस्ता हाम्रा स्वतन्त्रताका बिहानीका मिरमिरे सपुतहरूप्रति उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो देश पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। आज हामी कुनै जुलुस प्रदर्शनमा कुनै छिमेकी देशका प्रान्तका कुनै मुख्यमन्त्रीका पोस्टरहरू टाँसेर हाम्रो लोकतन्त्रको बेइज्जती गर्न चाहँदैनौँ। हाम्रा आदरणीय वीर योद्धाहरू नै छन्, तिनै काफी छन्। तिनीहरूकै त्याग र तपस्या, समर्पण र बलिदानले आज हामी यो सुन्दर बगैँचाका पुष्प बनिरहेका छौँ। त्यसकारण पुष्पको मुटुमा रहेको म्याग्दे र त्यसका गाउँपालिकाका तपाईँ सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूप्रति मेरो उच्च सम्मान छ। र म भन्न चाहन्छु, गणतन्त्रमा गणतन्त्रका विरोधीहरू पनि परेडी खेल्न पाउँछन्, तर निरङ्कुश तन्त्रमा लामो समयसम्म धेरै हजारौँ हजार वीर वीराङ्गनाहरूले शहादत वरण गरे, तर हाम्रा बाटाघाटा पुल पुलेसाहरू बनेनन्। हामी सदरमुकाममा जोडिन सकेनौँ। कामले तीव्रता लिने बित्तिकै म अहिले काठमाडौँबाट पोखरा, पोखराबाट तपाईँहरू कहाँ आधा घन्टामै आइपुगेँ। यति सरल बाटा पनि तपाईँ हाम्रै यही लोकतन्त्रले बनाइदिएका हुन्। हिजो 30 वर्षको सक्रिय राजतन्त्रमा जम्मा जम्मी जति किलोमिटर बाटो बन्यो त्यसको 10 गुणा किलोमिटर बाटो अहिले बन्यो। हामी फस्यौँ, केही समय सशस्त्र द्वन्द्वमा फस्यौँ, हाम्रा बिचमा केही समझदारीहरू हुन सकेनन्। पछि हामीले द्वन्द्वपछिका केही समय फेरि शान्तिको प्रक्रियामा हामी रह्यौँ, तर राजनीतिक दलहरूले पाएको समय निकै थोरै हो। यो धेरैलाई लाग्छ कि 20-30 वर्ष, 10 वर्ष त हामीलाई यो सशस्त्र एउटा कारवाहीमा हामी त्यो अवस्थामा रह्यौँ। त्यसपछि त्यसको व्यवस्थापन गर्न 10 वर्ष लाग्यो। अरू 5-10 वर्षको समयमा हामीले जे काम गरेका छौँ, हामी संसारमै सबैले हाम्रो प्रशंसा गरेका छन्। वर्ल्ड ब्याङ्कले गरेको छ, एसियाली विकास ब्याङ्कले गरेको छ, आइएमएफले गरेको छ। र हाम्रा औसत आयु राजतन्त्रको कार्यकालमा हाम्रो औसत आयु 40 वर्ष थियो, 42 वर्ष थियो। अहिले हाम्रो औसत आयु 71-72 वर्ष पुगेको छ। हाम्रो मातृ शिशु मृत्युदर हजारौँको सङ्ख्यामा थियो भने अहिले हामी निकै कममा आइसकेका छौँ। त्यसकारण हामीले आफूलाई पनि जान्नु पर्दछ, आफूलाई पनि चिन्नु पर्दछ। आत्मभर्सना गरेर कहीँ पुगिँदैन, आत्मनिन्दा गरेर कहीँ पुगिँदैन। हामी घमण्ड र अहङ्कार गर्नुहुन्न, तर निराशा र हतोत्साही हुनुपर्ने कुनै कारण छैन। यसकारण हामीले उत्साहका साथ उत्सव मनाइरहेका छौँ। हाम्रा आँगनमा बसेर, हाम्रा भवनका अगाडि बसेर हाम्रा चेली नानीहरूले नाच गरिरहेका मात्रै छैनन्। हाम्रो नानीले अहिले म उहाँलाई माला लगाएर अभिनन्दन गर्न चाहन्छु। यो पनि गणतन्त्रकै उपज हो, यो पनि लोकतन्त्रकै उपज हो। तपाईँ कुनै राजा महाराजाले आफूलाई निकै फरक प्रस्तुत गर्छन्, उहाँ र ममा कुनै फरक छैन। हामी उहाँले बनाइदिएर बनेका हौँ, उहाँहरूको प्रतिभाले हामी चिनिएका हौँ। हामी त व्यवस्थापक मात्रै हौँ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति यजकस्तत्र दुर्लभ। मन्त्रमय अक्षर, मन्त्र नभएका अक्षर हुँदैनन्, औषधि नभएका जराकुन्द हुँदैनन्, अयोग्यता भएको व्यक्ति नै हुँदैन, तर उसभित्रको प्रतिभा प्रस्फुटन गराउने क्षमता र सामर्थ्य संयोजकको हुन्छ, व्यवस्थापकको हुन्छ। त्यो व्यवस्थापक भनेको, त्यो व्यवस्थापन भनेको लोकतन्त्र हो, गणतन्त्र हो। लोकतन्त्र र गणतन्त्रमा सबैका प्रतिभाहरू प्रस्फुटित हुँदछ। त्यसैले अहिले हाम्रा भाइ बहिनीहरू बाहिर पुगे भने पनि नासाका साइन्टिस्ट पनि तिनै छन्, संसारका यही असल इन्जिनियर पनि तिनै छन्। हामी ऋषिमुनिका सन्तान हौँ भनेर भनिरहँदा दोस्रो विश्वयुद्धपछि राजतन्त्रकालमा सुगौली सन्धिपछि हाम्रो सीमा खुम्चियो। वीर भक्ति थापा, बलभद्र कुँवरहरूले बलिवेदीमा हुमिएर बनाएको प्यारो भूमि खुम्चियो। जब लोकतन्त्र अपहरित भयो, कालापानी, कुटियाङ्दी, नाभी जस्ता क्षेत्रहरूमा आज विदेशी परेडहरू खेलिए। लोकतन्त्रलाई मास्न, लोकतन्त्रको विरोधमा नेपालको भूमि साटिएर निरङ्कुश पञ्चायत व्यवस्था ल्याइयो। हामी बिर्सन सक्दैनौँ। हाम्रो प्यारो भूमि हाम्री आमा जत्तिकै पवित्र छ। यो धरतीको माटो समाएर हामी सङ्कल्प गर्छौँ, हामी हाम्रो शरीरमा एक थोपा रगत बगुन्जेल भइन्जेल, हाम्रो प्राण वायु हाम्रो शरीरभित्र भइन्जेल धरतीमा कुनै विदेशीहरूको परेड खेलेको, बुट बजारेको हामी सहने छैनौँ। हामी बलभद्र कुँवर र वीर भक्ति थापाका सन्तान हौँ भन्ने कुरा हामीले सम्झेका छौँ। यो सुन्दर फुलबारीमा गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ, दनुवार, तथाकथित दलित, तर उनीहरू शिल्प शैली र इन्जिनियर हुन्, सबै प्रतिभाहरू फुल्न पाउनु पर्दछ, फल्न पाउनु पर्दछ भनेर हामीले लोकतन्त्रको बीजारोपण गरेका हौँ। आज समृद्ध बन्दैछ, बलवान बन्दैछ, किशोर अवस्थामा यो आउँदैछ। तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, सङ्घीयता नेल्सन मण्डेलाको देशमा 30 वर्ष लाग्यो। यो राम्रोसित स्थानीय तहको अधिकार कति हो, प्रदेशको अधिकार कति हो, केन्द्रको भन्न। त्यसकारण अहिले हामी धेरै आकाङ्क्षा छन् हाम्रा, इच्छा हाम्रा धेरै छन्, तर हामीले हाम्रा केही खनिजहरू, हाम्रा केही प्राकृतिक स्रोत साधनहरू, हाम्रा संस्कृतिहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उचाइमा पुर्याउन केही समय लाग्छ। त्यसकारण धैर्य त हुनैपर्छ। धैर्यताको पनि एउटा सीमा हुन्छ, सीमा नाग्न हामी दिँदैनौँ। विनम्रतापूर्वक हामी भन्न चाहन्छौँ, हाम्रो प्यारो भूमि, हाम्रो म्याग्दे गाउँपालिका, हाम्रो तनहुँ जिल्ला, गण्डकी प्रदेश र सिङ्गो नेपाललाई संसारका सामु अत्यन्तै विशिष्ट देशको रूपमा हामी चिनाउन गइरहेका छौँ, खोजिरहेका छौँ। त्यसकारण यो बेला राष्ट्रिय एकताको जरुरी छ। राष्ट्रलाई जात जातमा, सम्प्रदाय सम्प्रदायमा अनि निरङ्कुशतातर्फ तिनलाई भड्काएर त्यतातर्फ लान कसैले कोसिस गरेको हो भने यो दिउँसो एकछिन झकाउँदा आएको दिवा स्वप्न मात्रै हो, यो पानीको फोका मात्रै हो। सच्चा कुरा हामी कहीँ कमी कमजोरी छन् भने हामी सच्चिन तयार छौँ, सच्चिँदै आएका हौँ। हामीले बारम्बार लोकतन्त्र खोसिएको दरबारबाट हामीले बिर्सेका छैनौँ। 7 सालमा प्राप्त भएको लोकतन्त्र दरबारले खोस्यो। 46 सालको लोकतन्त्र अहिलेकै कसै कसैले फेरि पुनर्स्थापित गर्छु भन्नेले खोसे। तर हामी विनम्रतापूर्वक सम्पूर्ण जनताको साथमा लोकतन्त्रलाई बलियो बनाएका छौँ। अब अहिले दिएको संविधान कसैको अनुकम्पाको संविधान होइन, जनताका छोराछोरी सपुतहरूको रगतको मसीले लेखिएको संविधान सभाबाट बनेको संविधान माथि कसैले खेलबाड गर्छ भने यो जन्मोत्सवको सुअवसर पारेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो संविधान कसैले पनि नजरअन्दाज गर्छ भने हामी बलिवेदीमा होमिन तयार छौँ। प्राण पखेरुलाई हामी ताकमा राख्न तयार छौँ। हाम्रो संविधानमाथि खेलवाड हुन दिँदैन। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र सबै धर्मको साझा संविधान, समानुपातिकता, यो सबैलाई सबै फुल्न पाउने यो संविधानमाथि खेलवाड हुन दिँदैन। आवश्यक पर्दा संविधानले अग्रगमनका लागि कहीँ यसले अलिकति पनि अप्ठ्यारो पारेको छ भने त्यसलाई हामी संशोधन गरेर जनता अनुकूल बनाउन जाँदैछौँ। यस्तो बेला यत्रो प्रतिबद्धताका साथ यहाँहरूले विकास निर्माणको तीव्रताका लागि प्रदेश सरकारसँग, केन्द्र सरकारसँग जुन जुन आकांक्षा राख्नुभएको छ, साधन स्रोत जे छन् ती साधन स्रोतलाई न्यायोचित वितरण गरेर म्याग्देलाई मेरो दिमागमा पनि उच्च प्राथमिकताका साथ अगाडि बढाउने अठोट र सङ्कल्प गर्न चाहन्छु र तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यहाँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। त्यसैले लोकतन्त्रमा हामी संवाद पनि गर्छौँ, समन्वय पनि गर्छौँ, हामी हाम्रा विरोध पनि गर्छौँ, समर्थन पनि गर्छौँ, तर हामी मिलेर गर्छौँ। समन्वय, सहमति, सहकार्यका साथ हामीले हाम्रो सङ्घीयतालाई अगाडि बढाउन चाहिरहेका छौँ। सङ्घीयताका यी सुन्दर फुलहरूलाई अझै सुगन्धित, पल्लवित र पुष्पवित बनाउँदै जाने काममा म्याग्दे गाउँपालिका अत्यन्तै नमुना बनिरहेको छ। प्रथम हुनुभएकोमा तपाईँलाई बधाई दिन चाहन्छु र फेरि पनि यो रेकर्ड कायम गर्नुहोस्। तपाईँहरूले अनुपम नमुना देखाउनु भएको छ। यहाँ निर्वाचित भएर आइसकेपछि तपाईँहरू जो जो हुनुहुन्थ्यो सरस्वतीको पवित्र मन्दिरमा तपाईँहरू जुत्ता फुकालेर विकास निर्माणको काम बाहेक अरू कुरामा तपाईँहरूले ध्यान दिनुभएको छैन। तपाईँहरूको विकास निर्माणको कामले तपाईँ जुन ठाउँबाट निर्वाचित हुनुभयो त्यो ठाउँलाई लाभ मिलेको बाहेक अरू केही तपाईँहरूको ध्यान केन्द्रित एकलव्य दृष्टिकोणका साथ यो कार्यमा मिलेर काम गर्नुभएको हुनाले मैले तपाईँहरूका आमन्त्रणलाई हार्न नसकेर आज म यहाँ उपस्थित भएको छु। म तपाईँहरूको यो अत्यन्तै सहकार्य र मिलेर काम गर्ने जुन बानी छ, जुन पद्धति छ, जुन संस्कार छ, यसको उच्च सम्मान गर्दै तपाईँहरूका आगामी दिन अझ राम्रा हुनेछन् र विकास निर्माणलाई पनि तीव्रता दिनुहुनेछ। समन्यायिक विकासको सिद्धान्तलाई र सम्पूर्ण जनताका मन मनमा पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ यो जन्मोत्सवमा, यो वार्षिकोत्सवमा यहाँहरू सबैलाई स्थापना दिवसमा यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई दिएर आफ्ना संक्षिप्त भनाइहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। सबैको भलो होस्।